दर्शकवृन्द नमस्ते। अहिले हामी घोराही उपमहानगरपालिका वडा नम्बर 5 धर्ना भन्ने ठाउँमा आइपुगेका छौँ। आज हाम्रो सामुने 99 वर्षीय वृद्ध फुपू हुनुहुन्छ। यहाँलाई यो ठाउँमा चौघेरेनी फुपूको नामले उहाँ पुरानो जमानाको मान्छे चौघेरेनी फुपूको नामले उहाँ परिचित हुनुहुन्छ। उहाँसित हामी केही कुरा गर्न गइराखेका छौँ। फुपू नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
अनि हजुरको नाम के हो फुपू? यहाँ पहिल्यैबाट हजुरलाई सबैले चौघेरेनी फुपू भन्छन्, त्यही नाममा हजुर परिचित हुनुहुन्छ। हजुरको असली नाम के हो कसैलाई थाहा छैन फुपू?
छैन त, उसो काम पनि पर्दैन, कहिले काम परेमा अब।
थोरै अलि जोरसित बोल्नु होला। नाम के हो अरे हजुरको?
मेरो
हजुर,
सुमित्रा थापा।
सुमित्रा थापा हजुरको नाम हो, तर हजुरलाई यहाँ सबैले चौघेरेनी फुपू भनेर भन्ने गर्नुहुन्छ।
त्यही भन्नु म चौघेरा बसेको हुनाले त्यो चौघेरी भने।
हजुर हजुर। चौघेरा बसेको हुनाले तपाईँलाई चौघेरेनी फुपू भनेका हुन्।
नाउँ त बाउले राख्यो त्यही।
हजुर हजुर। अनि हजुरको जन्म घर कहाँ हो? हजुर कहाँ जन्मिनु भयो? हजुर
हामी त अब पूर्वी पहाड हो जन्मिया, 6 महिना काखमा लिएर बाबाले दाङमा झारे।
पूर्व पहाडमा हजुरहरू जन्मिनु भयो, यो जिल्ला भन्ने थाहा छैन।
छैन छैन, आमा बाउलाई त किन होला, अब त्यो हामीलाई त्यो पढाउनु केही भएन अहिलेखेर।
त्यतिखेर बच्चामा उहाँहरूले सिकाउनु भएन, हजुरलाई पनि थाहा भएन, तर पहाडबाट आउनुभयो, पहाडबाट दाङमा आउनुभयो।
पहाडबाट आएको दाजु टुकुर टुकुर हिँड्थ्यो अरे, म 6 महिनाको काखमा लिएर
हजुर 6 महिना हुँदाखेरि दाङमा झर्नुभयो।
झरेको।
अनि अहिले हजुर कति वर्षकी हुनुहुन्छ त?
अब कति भयो कति भयो मलाई थाहा छैन, यो मेघराज भाइलाई थाहा छ।
उहाँले के भन्नुभएको छ?
अब के भन्नु, अब तिमी हामी लैनो बगेर जस्तो हुन् दिदी, अब अहिले तिमी यति वर्ष भयो, त्यसलाई सबै प्रष्ट थाहा छ। अन्त हामी त अब सँगै खेल्यौँ हुर्क्यौँ।
अनि अघि न 99 वर्ष भन्नुहुन्थ्यो, एक साल कम 100 वर्ष भन्नुहुन्थ्यो, त्यही हो त?
त्यही भन्नुहुन्छ कि त्यहाँ नि, अब म त केही जान्दैन कि। अब त्यही 100 100 पुग्नलाई भन्नुभयो कि 1.5 वर्ष भन्नुभयो, त्यसो कस्तो भन्नुहुन्छ?
100 पुग्नलाई एक वर्ष कि भन्नुभयो कि 1.5 वर्ष भन्नुभयो, तर यस्तै 100को हाराहारीमा हजुर पुग्नु भएको छ।
पुग्यो होला, भरे नपुग्ने भए पनि भएन, दिन पनि गए।
हजुर हजुर। गए दिन गए।
गए।
अनि हजुरहरूका छोराछोरी कति भाइना हुनुहुन्थ्यो?
छोराछोरी 4 महिना हुन् र दुईवटा छोरा दुईवटा छोरी हुन्।
हजुर हजुर।
छोरा भरे गइए।
छोराहरू बिति जानुभयो, अनि छोरीहरूको बिहे भएर उहाँहरू पनि जानुभयो।
त्यहाँदेखि उनीहरू पनि आफ्ना घरमा छन्।
हजुर हजुर।
छोरी एउटी त्यहीँ 2 नम्बर चाहिँ ठोके टोला
ठकुरी टोला यहीँ धर्नाको पुरानो 2 नम्बर, अहिले त सबै 5 नम्बर भयो, पुरानो चाहिँ 2 नम्बर भन्नेमा एउटी छोरी हुनुहुन्छ,
जेठी छोरी त्यहीँ थिइन्, कान्छी छोरी यता नेपालगञ्ज।
नेपालगञ्ज कान्छी छोरी।
नेपालगञ्ज त्यो पूर्वपछि।
अनि अहिले हजुर आँखा अलिक कम देख्नुहुन्छ नि,
कम छ त मैले आँखै देख्दैन, आँखा पनि कहिले जचाउनु उचाउनु गर्दैन, बनाउनु गयो भने देख्छु भन्छु, गइहाल्यो भने चाहिँ।
जचाउन जाने मन छ, गइया छैन, तर यो अहिले एक्लै हजुर आफै पकाउने आफै खाने बस्नु भएको छ, एक्लै हुनुहुन्छ?
एक्लै छु, एक्लै छु, कोही छैन, कहिले खान्छु कहिले खान्न। अब यो दुई हिसाबले मान्छेलाई रोटी माइतीहरू पनि यहीँ छन् हेर।
हजुर हजुर। माइती त नजिकै हुनुहुन्छ हजुरको।
त्यहाँ रोटी पकाइदिएको थियो, त्यही खाएँ। अन्त उब्रिएको थियो, अन्त अहिले खाएँ। अब यति नै हो, अब फेरि साह्रो पकाएँ। अब पछि
पकाउने खाने अब जे जति हुन्छ थोरै। अब यस्तो छ फुपू, अब के हुन्छ भने हजुर बुढी भइजानु भयो, थोर थोरै टाइम टाइममा भोक लागिरहन्छ, थोर थोरै खाने, पेट भोको नहोस्, धेरै खाएर पनि पचाउन सकिन्न, त्यो कारणले गर्दा पेट पनि खाली नहोस्, भोक पनि धेरै बेर नलागोस्, पेट अलिअलि खाइरहनु पर्यो।
छैन, सकिनँ। अब त्यो टाइम पनि कसले गरिदिएला
त्यो कसले मिलाइदिने हो र, एक्लै हुनुहुन्छ। अब छोरीहरू पनि आफ्नै घरबार गरेर बस्नु भएको छ, उहाँहरू बाँच्नु भयो होला, बस्नु भएको छ उहाँहरू पनि।
उनकै काम उनीहरूलाई हुन्छ, अन्त यहाँ मलाई कतिखेर हेर्ने।
तर अहिले कस्तो लाग्छ हजुरलाई, एउटा छोरो भइदिए भए त सँगै बस्ने हुँदा हुन्, छोरा बुहारी नानातिना हुने थिए भन्ने जस्तो के लाग्छ हजुरलाई?
अब लागेर के गर्ने, भन्यो भने भयो, नभन्यो भने भयो। अब भनेर आउने कुरा पनि भएन, हुने कुरा पनि भएन।
हजुर हजुर।
अब कर्ममा त्यहीँसम्म थियो, छोराको मुख देखियो, गई आफ्नो घर, आफू यस्तो जन्मे
जन्मिनलाई जन्मे, तर अब ठुलो भएर हुर्किने उ गर्ने बिहादान गरेर नानातिना उनीहरूले हजुरलाई उ गर्ने भएन।
भएन।
अनि हजुरको जुन बच्चाको समयमा अब 10-12 वर्षको हाम्रो जुन उमेर हुन्छ नि, खेल्ने उमेर, घुम्ने उमेर, त्यतिखेर कहाँ यही चौघेरैमा हुनुहुन्थ्यो तपाईँहरू?
म त्यतिखेर त्यति अब जागिरदारी बसेको कि गोरेमा
ए जागिरदारी हुनुहुन्थ्यो फजु?
सिपाही थिएँ।
ए पुलिसमा जागिर हुनुहुन्थ्यो, सिपाही हुनुहुन्थ्यो, कर्मचारी।
कर्मचारी।
पछि उहाँ कति सालमा बित्नुभयो कि के भयो?
बितेन कस्तो पऱ्यो भने माइती मेरो यहाँ पऱ्यो। अब पार घरमा नलग्ने भए लग्नु त लग्ने, अब आफ्नो त्यहाँबाट छुट्टी पेन्सन पकाएर घर जाने भने नोकरीमा म हिँड्दैन यो नोकरीमा भन्ने म भएँ। उनी अब नोकरी
तपाईँले नोकरीको पछि पछि तपाईँसित म हिँड्दैन भनेर तपाईँले भन्नुभयो, उहाँले चाहिँ लैजान्छु जाम भनेर भन्नुभएको थियो।
अझ अब मेरो पनि आइसकेको छ दिन, अब 4 वर्षसम्म मेरो
पेन्सन पाक्ने 4 वर्ष छ।
भन्थे।
हजुर हजुर।
त्यहाँ पछि सर भए जलेश्वरलाई सर भयो अड्डा यहाँ घोरैबाट
घोराइबाट कहाँ सराउनु भयो?
जलेश्वर
जलेश्वर, जलेश्वर। हजुर हजुर।
कहाँ हो त्यो जलेश्वर भन्ने त्यहाँ त। अनि म त्यो सर हुँदाखेरि म गइनँ अन्त अब पछि उनी ल्याउन पनि आएन, चिठी त चल्यो, यसो गरेको भयो।
चिठी आउने जाने भयो, उहाँ उतै जानुभयो, उतैबाट फर्केर मान्छे चाहिँ आउनु भएन।
आएन आएन,
त्यतिखेरको जमानामा फोनहरू मोबाइलहरू केही पनि थिएनन्।
थिएन थिएन,
चिठी पनि पठाएको 2 महिना 4 महिना पछाडि जान्थ्यो।
कोही त हराइ पनि जान्थ्यो बाटोमा,
अगर यस्तो पनि हुनसक्छ हजुर, अब त्यहाँबाट यता अन्त कतै बसाइ सरेको भए उहाँ त्यहाँ आएर खोज्नुभयो कि, त्यो पनि केही थाहा भएन।
थाहा भएन थाहा भएन। हामी बसेको त कोही छैन, म र माइत पनि आइरहेका मान्छे बसेका मान्छे हुन्,
हजुर हजुर।
आएनन्, म पनि गइनँ। यसैमा जिन्दगी अब गयो।
अब जिन्दगी के गर्ने फुपू, यस्तै हो, हजुरले केही टेन्सन मान्न पर्दैन, किनभने सबै यो जिन्दगी हामी जन्मिसकेपछि यो सबै मरिजाने चोला हो।
अब मान्ने कुरो हुँदैन। हो हो
हामी जति दिन बाँच्छौँ खुसीका साथ बाँच्न पर्यो फुपू, होइन? हजुर एक्लै हुनुहुन्छ, हजुरलाई दुःख कष्ट नहोस्, हजुरलाई ऊ होस्, खुसी भएर बाँच्न पर्यो। सबै मान्छे सबै मर्छ।
मर्ने
अझ तपाईँ हामी त भाग्यमानी हौँ फुपू, किनकि सुरुमा हाम्रा आँखा कान सब ठिक भए, हामीले यो संसार देख्यौँ, सबै बुझ्यौँ, त्यो हामीले सबै थाहा पायौँ।
देखेको छैन। हो
जो मान्छे अन्धो छ उसले आँखा देख्दैन, उसले यो संसार के थाहा पाएको छ र फुपू? कहाँति अँध्यारो छ, कहाँति उज्यालो छ, कस्तो ठाउँ खाने चिज कस्तो हुन्छ भन्ने कुरा पनि त्यो अन्ध मान्छेलाई थाहा छैन।
छैन छैन।
हामी भाग्यमानी छौँ फुपू। हजुरले केही टेन्सन नमान्नु होला, म बुढी भएँ, मैले पकाउन सकिनँ, खान सकिनँ, ऊ गर्न सकिनँ नभन्नु होला। संसार हामीले सब देखेर बुझेर हामीले चित्त बुझाउनु पर्छ। अब टाइम टाइममा मान्छेले आउलान्, ऊ गर्लान्, हजुरको छोरी हुनुहुन्छ, टाइम टाइममा आउनुहुन्छ उहाँ पनि, हजुर पनि छोरी घर गएर एक दुई दिन बस्ने, किनकि अब कहाँ छ के, कता के छ, कसरी पकाउने, हजुरलाई झमेला पनि भयो।
के गर्ने त?
त्यो कारणले गर्दा टेन्सन नमान्नु होला।
छोरीहरूले
भर्खरका 10 वर्ष 20 वर्ष भएका कलिला केटाहरू पनि, कलिला केटा केटी सबै मान्छे मरिजाने चोला हो। मरेर हामीले आँखा कानले देखेका छौँ, सुनेका छौँ, होइन फुपू?
हो हो भइहाल्छ। हो
त्यही भएर हामी त झन् यति बाँच्यौँ, यति ऊ भयो, संसार देख्यौँ, केही टेन्सन मान्ने होइन फुपू। सकभर अब आफ्नो छोरो भइदिया भए यो अवस्थामा कमसेकम पकाएर खुवाउँदा हुन् बुहारीले, र हामीले नानातिना हेरेर बस्दा हम भन्ने हो। तर आफ्नो कर्ममा नसिबमा छैन भने के गर्ने त फुपू?
त्यो हो, कर्म नभएर कहाँ पाउने, भनेर कहाँ पाउने?
र त्यो सुर्तो पनि लाग्दैन मलाई। अलिकति मलाई के लाग्छ, म आज त जसो जसो बेरेकै छु भएकै छ, त्यो मर्ने बेला म पानी पनि खान नपाएर मऱ्यो, मलाई म मरेपछि कसैले थाहा पनि नपाउने हुने भयो। यस्तो अभागी रहेछु भन्ने त्यति लाग्छ।
होइन, अब छरछिमेक छ, हजुरको एक्लै घर छैन, सरछिमेक छ, सबै छन्, गाउँ छ, यत्रो बस्ती छ, हजुरको छोरीको घर हिँती छ, सबै छ, हेर्छन् गाउँलेले हेर्छन्, सबैले हेर्छन्।
गरिबी छ।
अब त्यो मरेर मैले यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले हिक्मत हार्ने होइन, जति बाँच्छौँ हामी खुसीसित बाँच्ने हो फुपू।
हो।
हजुरसित कुरा गर्न पाइयो, खुसी लाग्यो। धेरै वर्षपछि पनि हाम्रो भेट भयो। अब किनभने
मलाई यस्तो बजार छ भने यस्तो उसो मलाई अब मैले बिर्सेको कुरो है।
हजुर हजुर
अब अहिले आइकन पो कुरा गरिकन यस्तो हो त उस्तो हो त भन्ने यो मनलाई भयो।
भयो भयो,
अनि आएँ, बस्यौँ, कुरा गऱ्यौँ, गएँ भन्ने कुरा आउँछ अब।
हजुर हजुर।
अनि आजसम्म त अत्तो पत्तो केही थिएन।
थिइनँ फुपू, म पनि लगभग 15-16 वर्ष जति भयो यताबाट उता गएको। कहिले कसो आइन्छ, काम परेर आइन्छ, आएपछि त्यतानु दाइ घर बसेर फेरि फर्किजान्छु म। त्यो भएर खासै उ गरेर आथिनँ, धेरै दिन बस्ने 2-3 दिनको बसाइ हिसाबले म आथिनँ।
निमित्त के काम?
अहिले आएको हुनाले फुपू हुने जान्छु भेट्न भनेर आएको हौँ।
भेट भयो नि फेरि।
किनकि अब त्यतिखेर हुन त हजुरको शरीर त्यस्तै छ फुपू, आजभन्दा 15-20 वर्ष जस्तो हुनुहुन्थ्यो त्यस्तै मानिनुहुन्छ, तर थोरै आँखा अलि कम भयो, कमजोरी भएको छु भन्नुभयो, त्यति हो। केही टेन्सन नमान्नु होला फुपू, भगवान छन् आफ्नो साथमा है, भगवानलाई विश्वास गर्नु पर्यो, भगवान छन् आफ्नो साथमा।
मायाले के गर्नु?
हुन्छ, फुपूसित केही कुरा गर्न पाएकोमा फुपूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो।
फेरि यस्तै यस्तै भिडियो हामी हाल्ने नै छौँ, हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने आशा राखेको छु। अहिलेलाई बिदा हुन्छु, हस्त नमस्कार।